ल गाइज, हाम्रो चाहिँ फिल्ड भिजिट हुँदैछ है गाइज।
यत्रो मोटो देखेको छ होला है।
हामी चाहिँ अहिले नागढुङ्गाको यो टनलभित्र चाहिँ जाँदैछौँ।
बोलेको सुनिएन।
अनि यो भित्रको पनि अब हामी 3 दिनको टुर छ। 3 दिनमा चाहिँ अब के के हुन्छ म मेरो भिडियोमा देखाउँदै जानेछु। ल त गाइज।
500 दिने नि फाइदा हुन्छ है। 500 रुपियाँ भनेको छ अनि।
ल गाइज, ल।
पैसा तिर्नु पर्ने।
ल गाइज, अब हामी निस्क्यो है, निस्क्यो। बबाल, बबाल। ल, हामी एक्जिट भयो। ल, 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 हामी आइसक्यो गाइज। ल गाइज, ल, हामी चाहिँ सुरुङबाट चाहिँ छिरेर चाहिँ हामी यता धादिङपट्टि एक्जिट भइसक्यो।
धादिङ छ नि, के छ हाल्यो?
हजुर।
धादिङ सब्जी हाल्दै के छ? हँ?
ल, ठिक छ। ल गाइज, हामी चाहिँ अघि यो भित्रबाट चाहिँ आएको, सरर पारेर। गाइज हो, मेरो भिडियो हेर्नुहोस्, सुरुङभित्रको सब भिडियो छ मेरोमा, ट्याक्क पारेर होइन। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला।
हामी आएको बस दामी छ भ्यू गाइज। यो हाइड्रो पावरभित्र पनि अब भिडियो सिडियो लिन पाएँ भने चाहिँ म त्यहाँको पनि भिडियो बनाउने छु। अब लिनु पाउँछ पाउँदैन त्यहाँको थाहा छैन। अब लिन मिल्यो भने चाहिँ त्यहाँको पनि म भिडियो चाहिँ बनाउने छु गाइज। हेर्दै जानु होला गाइज। गाइज अघि चाहिँ हामी नागढुङ्गाको टनेलमा छिरेको थियौँ। अहिले चाहिँ हामी चाहिँ यो मस्याङको जलविद्युत आयोजनाको चाहिँ यो ढुङ्गाको चाहिँ हाइड्रो पावरमा चाहिँ अब हेर्न जाँदैछ हामी चाहिँ ठ्याक्क पारेर। गाइज अब हामी चाहिँ अहिले चाहिँ ठ्याक्क मस्याङदी जलविद्युत आयोजनाको चाहिँ यहाँनिर हेर्नलाई चाहिँ यहाँ आइपुगेका छौँ अघिदेखिबाट। ल गाइज हामी चाहिँ अहिले भर्खरै पोखराको यो लेक साइडमा आइपुगेका छौँ। उता न काठमाडौँबाट चाहिँ हामी बिहानै हिँडेको, बिहानै हिँड्दा पनि अब हामी चाहिँ अब बाटो बाटोमा नौबिसेको टनेल अनि मस्याङदी जलविद्युत आयोजना हेर्दै हेर्दै आउने क्रममा चाहिँ हामी चाहिँ अब ट्याक्क पोखरामा आइपुग्दा चाहिँ हामी चाहिँ अहिले करिब करिब 7 बजिसकेको छ गाइज। ट्याक्क पारेर हेर्नु गाइज। गाइज हामी चाहिँ अहिले चाहिँ ठ्याक्क यो रुममा आइपुगेका छौँ होइन।
अहिले हक खान्छ होला।
बल्ल बल्ल हामीलाई त कति घन्टा लाग्यो होला,
धेरै कति लाग्यो
6-7 घन्टै लाग्यो होला, 8-9 घन्टै लाग्यो होला करिब करिब होइन गाइज। हामी चाहिँ अहिले चाहिँ म चाहिँ फर्स्ट टाइम हो पोखरा आएको चाहिँ गाइज।
यहाँको साधन उता
अब हामी चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ उता फेरि लेक साइडमा चाहिँ सुसरो पारेर चाहिँ घुम्न जाने भन्ने चाहिँ प्लानिङ रहेको छ गाइज। अब हामी लेक साइड पनि जानेछौँ, पहिला खाना खानेछौँ, अब हल्का फ्रेस हुने, त्यसपछि खाना खाने, त्यसपछि चाहिँ हामी चाहिँ लेक साइडतिर जानेछौँ गाइज। अनि त्यसपछि चाहिँ आजको भिडियो चाहिँ म त्यहीँ इन्ड गर्छु होला लेक साइडमा पुगिसकेपछि। त्यसपछि चाहिँ भोलिको पछिको गरेर 3 दिनको भिडियो चाहिँ आउँछ गाइज। मेरो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है गाइज। भयो त गाइज। गाइज रातिको चाहिँ यो पोखराको यो फेवातालको चाहिँ उता के अरे तालबाराही मन्दिर भनेको छ ऊ त्यो बत्ती बलिरहेको ठाउँमा चाहिँ हामी चाहिँ सरसर्ती हेरेको होइन। भोलि आएर चाहिँ टक्क पारेर चाहिँ बोटिङ सोटिङ हान्नुपर्छ होइन। ट्याक्क पारेर है हामी 4 जना छौँ,
यो इङ्ग्लिस पढ्न जान्नेलाई चाहिँ धेरै लिने, अब नेपाली मात्रै
तिनजना
त्यही जस्तो
पढ्न
चाहिँ आएको छैन।
लाग्यो, सेम सेम अरू होइन, अरू पोइन्टहरू
ट्याक्क पारेर अब यस्तो गाइज। अब रात धेरै छिपिसक्यो, अब चाहिँ गएर सुत्नुपर्छ। फेरि भोलि अब उता हाइड्रो पावरमा चाहिँ प्लान बनेको छ, त्यहाँ जानुपर्ने छ गाइज। ल अब चाहिँ हामी होटलतिर जाँदैछौँ गाइज सुत्नलाई।
त्यसमा रिटर्न टिकट काट्नु
यस्तै हो पोखराको यसो नाइट भ्यू हेरेको होइन, सरसर्ती पारेर गाइज हो। ट्याक्क पारेर गाइज। ल
यो बाटो कहाँ पुग्छ थाहा पाएको टक्क जानुहुन्थ्यो।
गाइज हामी पोखरामा हेर्न आएको चाहिँ यो सेती नदीको चाहिँ ड्याम हो यो गाइज। हामी चाहिँ खासमा टुरको लागि चाहिँ हामी यही ड्याम टनेल हेर्नलाई नै आएको हो। मेरो भिडियो चाहिँ त्यही सम्बन्धी रहेको छ होइन। पोखराको चाहिँ ट्याक्क पारेर गाइज चाहिँ
के दिन्थ्यो र अहिले के खुवाउँथ्यो यार खाना त?
पोखरा डे 2 है, डे टूमा भिजिट गर्ने क्रममा चाहिँ हामी यहाँनिर सेती ड्याममा आएको छौँ। अनि हामी चाहिँ स्ट्रक्चरहरू हेर्दै हेर्दै आयौँ। माथि चाहिँ हाम्रो स्ट्रक्चरको नाम त भुलेँ, तर त्यसको फङ्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि कोर्स पार्टिकलहरूलाई चाहिँ सेटल गर्ने। एन्ड then यहाँनिर आइपुग्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो फोर बे हो। यसको न्युमेरिकल पनि गरिसक्यो हामीले होइन।
हजुरको बियर कति लाग्छ त?
न्युमेरिकलतिर जानु परेन हामी।
जे होस् मैले भन्दैछु यसो हामीले न्युमेरिकल गऱ्यौँ, एकदम इम्पोर्टेन्ट हो।
ल
यसको चाहिँ मेन फङ्सन भनेको चाहिँ यसको माथि चाहिँ कोर्स पार्टिकलहरू रोकिसक्यो, अनि त्यसपछि यहाँनिर फाइन पार्टिकलहरू रोक्नुको लागि चाहिँ यो स्ट्रक्चर बनाएको। स्ट्रक्चर कसरी रोक्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो लेन्थ लामो जति भयो त्यही अनुसार चाहिँ भेलोसिटी हाम्रो घट्दै जान्छ। त्यसले गर्दाखेरि पार्टिकलहरू चाहिँ सेटलहरू हुने काम गर्छ।
अनि सेटलमेन्ट हुने भयो
अब त्यसपछि
भनेको हाम्रो टुर भने नि यही सम्बन्धी नै थियो होइन गाइज।
एकदम एकदम
अब टुर चाहिँ अब सक्यो भन्ने नै भयो होइन।
त्यस्तो होला।
अब थोरै अब तनहुँमा चाहिँ थोरै त्यो टर्बाइन हेर्न भन्ने बाँकी छ, हिजो अब थोरै ढिलो भएर।
यसो खुट्टा बस्छु बोजू, कहाँ बस्छु?
अनि यसको पनि अब तल हाइड्रो पार्कसम्म जाने भन्ने चाहिँ कुरो छ। अब कतिको भ्याउँछ गाइज होइन।
अलमोस्ट हाम्रो के भन्छ एजुकेसन टुर त लगभग सकिन लागेको हो।
डाइरेक्ट।
अब जिरो our सुरु हुन लाग्यो। जिरो our भनेको त बुझ्नुहुन्छ होला गाइस।
गाइज ल।